नमस्ते, आज हामी नेपालको इतिहासको दोस्रो खण्ड लिएर उपस्थित भएका छौँ। पृथ्वीनारायण शाह पूर्वका शाहवंशी राज्य राजाहरू भनेर प्राय यो सोधिरहेको भेटिन्छ। यसमा पनि सिक्वेन्स मिलाउने कुन क्रम ठिक छ भनेर सोधेको छ। यसमा जनरल एउटा फर्मुला छ, दपु छरा डक्री रुप्री नप्री। दपु छरा भनेको द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह र राम शाह। दपु छरा डक्री रुप्री भनेको डम्बर शाह, कृष्ण शाह, रुद्र शाह र पृथ्वीपति शाह। दपु छरा डक्री रुप्री नप्री, नप्री भनेको नरभूपाल शाह र पृथ्वीनारायण शाह। यसरी द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह, राम शाह चारजना, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह र पृथ्वीपति शाह चारजना आठजना, नरभूपाल शाह नौजना र पृथ्वीनारायण शाह 10जना। पृथ्वीनारायण शाहसँग गरेर 10जना राजा हुन्छन् द्रव्य शाहदेखि। त्यसपछि पृथ्वीनारायण शाह पछिका भनौँ न नेपालको एकीकरण पछिका शाह वंश राजाहरू भन्यो भने पृथ्वीनारायण शाहदेखि 13 नम्बरसम्म ज्ञानेन्द्र वीरविक्रम शाह आउँछन्। जस्तै पृथ्वीनारायण शाह, प्रताप सिंह शाह, रणबहादुर शाह, गिरबाण युद्ध विक्रम शाह, राजेन्द्र विक्रम, सुरेन्द्र, त्रैलोक्य, पृथ्वी वीर विक्रम। पृथ्वी वीर विक्रमभन्दा पछाडि त प्रायः साथीलाई थाहा छँदैछ। पृथ्वी वीर विक्रम पछि त्रिभुवन, त्रिभुवन पछि महेन्द्र, महेन्द्र पछि वीरेन्द्र, वीरेन्द्र पछि दिपेन्द्र, दिपेन्द्र पछि ज्ञानेन्द्र। यसमा पृथ्वीनारायण शाह, प्रताप सिंह शाह र रणबहादुर शाह पनि प्रायः साथीहरूलाई थाहा हुन्छ। पृथ्वी, प्रताप र रणबहादुर, गिरबाण, राजेन्द्र, सुरेन्द्र र त्रैलोक्य यतिजना पुग्छ। अनि पृथ्वी वीर विक्रम, गिरबाण, राजेन्द्र, राजेन्द्र पछि सुरेन्द्र, सुरेन्द्र पछि त्रैलोक्य, त्रैलोक्य पछि पृथ्वी वीर विक्रम शाह। त्यसपछि पृथ्वीनारायण शाह सम्बन्धी केही जानकारी। उनको जन्म चाहिँ कहिले भयो? 1779 1779 पुस 27 गते। बुबा नरभूपाल शाह। नरभूपाल शाहका चारवटी रानी थिए। चारवटी रानीमा चन्द्रप्रभावती, कौशल्यावती, बुद्धिमती र सुभद्रावती चारजना रानी। अनि चारजना मध्ये पृथ्वीनारायण शाह चाहिँ कौशल्यावतीका छोरा, नरभूपाल शाह र कौशल्यावतीको शिक्षा दीक्षा चाहिँ चन्द्रप्रभावतीबाट पाएका। पहिलो विवाह 1993मा इन्द्रकुमारीसँग भयो। उनी मकवानपुरकी राजकुमारी थिइन्। र दोस्रो विवाह जुन टिक्यो त्यो चाहिँ 1997मा नरेन्द्र लक्ष्मीसँग बनारसकी राजकुमारी। मित लगाए यिनले भक्तपुरका राजा रणजित मल्लका छोरा वीर नरसिंह मल्लसँग। अनि यिनको राज्य अभिषेक राजगद्दीमा कहिले बसे भन्दा 1799 चैत 25 गते, 20 वर्षको उमेरमा 1779मा जन्मिए र 99मा राजगद्दीमा बसे। मृत्यु चाहिँ 1831मा यिनको मृत्यु भएको थियो। एकीकरणका महत्त्वपूर्ण मितिहरू भनेको छ। यो मितिहरू प्राय जोडा मिलाउनमा सोधेको देखिन्छ, त्यसैले यसलाई पनि हेरौँ एकपटक। 1800मा नुवाकोटमाथि आक्रमण गरेका थिए, असफल भएका थिए। 1801 असोज 25 गते नुवाकोटमाथि विजय भए। 1800मा आक्रमण गरेको असफल, 1801मा चाहिँ नुवाकोटमाथि विजय, 1803मा नगरकोट जिते, 1816मा काभ्रे, 1818मा धुलीखेल, 1819 भदौ 9मा मकवानपुर, 1822 चैत्र 3 गते किर्तिपुर, 1825 असोजको 13 गते काठमाडौँ, 1825 असोजको 24 गते ललितपुर, 1826 मङ्सिर 1 गते भक्तपुर। यो काठमाडौँ, ललितपुर र भक्तपुरको प्राय सोधिरहेको हुन्छ। 1825 असोजको 13 गते काठमाडौँ विजय, 1825 असोजको 24 गते ललितपुर विजय, 1826 मङ्सिर 1 गते भक्तपुर विजय। अनि 1830 साउन 4मा चौदण्डीमाथि अधिकार भनेको छ र 1831 साउन 5मा विजयपुरमाथि अधिकार र नेपालको सिमाना पूर्वी टिस्टा नदीसम्म पुर्याएको भनेको छ। 1831 को कुरा आयो। त्यसपछि राणाकालीन प्रधानमन्त्रीहरूको मुख्य योगदान भन्यो जङ्गबहादुर राणा। अब जङ्गबहादुर राणा प्रधानमन्त्री कहिले भए भन्दाखेरि 1903 देखि 1933 सम्म। उनका पिता बाल नरसिंह कुँवर र माता रक्षा कुमारी। वास्तविक नाम उनको वीर नरसिंह कुँवर थियो। जन्म गोर्खामा भयो, मृत्यु पत्थरघाटमा भएको थियो। जङ्गबहादुरले गरेका महत्त्वपूर्ण कामहरूमा 1908मा गिद्धे प्रेसको स्थापना गरे। 1910मा 1400 पृष्ठ लामो मुलुकी ऐन ल्याए, जसमा सबैलाई एकै किसिमको दण्डको व्यवस्था गरे। 35 वर्ष पुगेको अविवाहित छोरीलाई समेत अंश दिने, दोजिया विधवालाई सती जान नपर्ने यस्ता व्यवस्था ल्याएका थिए 1910मा। त्यस्तै 1910 असोज 27 गते दरबार स्कुलको स्थापना गरे। आयुर्वेदिक औषधि प्रयोगमा जोड, केटाकेटीलाई खोप लगाउने चलन चलाएका जङ्गबहादुर राणाले। त्यस्तै रणदीप सिंह 1933देखि 1942सम्म प्रधानमन्त्री भए। संस्कृत पाठशाला र छात्रावासको व्यवस्था गरे। पञ्चाङ्ग छाप्ने चलन चलाए। रणदीप सिंहले सर्वप्रथम पात्र प्रकाशन र मालपोत उठाउने नयाँ बन्दोबस्त गरे रणदीप सिंहले। रणदीपपछि वीर शमशेर प्रधानमन्त्री भए। प्रधानमन्त्री कहिले भए? 1942देखि 1957सम्म। 1942मा आफ्ना काका रणदीप सिंहको हत्या गरेर प्रधानमन्त्री भएका थिए। यिनका बाबु धीर शमशेर, यिनका छोरा गेहेन्द्र शमशेर। उनले गरेको आर्थिक र सामाजिक कार्यहरू भनेको भादगाउँ र काठमाडौँमा वीरधाराको स्थापना, पुलहरूको निर्माण, वीर अस्पताल 1947मा बनाए वीर शमशेरले, वीर पुस्तकालय, घण्टाघरको निर्माण, प्राविधिक शिक्षा र दरबार हाई स्कुलमा सर्वसाधारणका छोराछोरीले समेत पढ्न पाउने व्यवस्था मिलाए। त्यस्तै गरेर महिला शिक्षाको सुरुवात गरे। विदेशी ब्याङ्कमा पैसा जम्मा गर्ने प्रथम प्रथाको सुरुवात गरे। नेपालमा सर्वप्रथम मोटर चढ्ने पनि वीर शमशेर नै हुन्। आफ्नो नामको अगाडि जबरा लेख्ने सुरुवात गर्ने पनि वीर शमशेर नै हुन्। देव शमशेर, यिनको अर्को नाम हो धनकुटे महाराज। देव शमशेरको यिनी प्रधानमन्त्री भए 1957देखि 1958, 114 दिन मात्रै। उनको निधन 1970मा भएको थियो भारतको मन्सुरीमा। अनि उनले गरेका कामहरूमा 1958मा गोर्खापत्र प्रकाशन तथा भाषा तथा पाठशालाको स्थापना भनौँ न, सरकारी समय 10 देखि 5 निर्धारण गरे, सरकारी बिदाको व्यवस्था गरे, दिउँसो 12 बजे तोप पड्काउने चलन सुरु गरे। त्यस्तै गरेर जनताको गुनासो सुन्न काठमाडौँमा उजुरी पेटिका राख्ने को थिए भन्दा देव शमशेर। देव शमशेरपछि चन्द्र शमशेर। चन्द्र शमशेर प्रधानमन्त्री कहिले भए भन्दा 1958देखि 1986सम्म लामो समयसम्म प्रधानमन्त्री भएका छन्, 58देखि 86। उनले गरेका आर्थिक र सामाजिक कार्यहरू 68मा जनगणनाको सुरुवात गरे तथा फर्पिङ जलविद्युतको सुरुवात गरे। 1969मा गोर्खा भाषा प्रकाशन समितिको स्थापना गरे। 1975मा त्रिचन्द्र कलेजको स्थापना, 1977मा सती प्रथाको अन्त्य, 1981मा दास प्रथाको अन्त्य, सैनिक अस्पतालको स्थापना, नेपालको नक्सा निर्माण, टोपीमा ब्याज लाउने चलन, श्री 5लाई his majesty लेख्ने तथा 31 तोपको सलामी दिने चलन चलाए चन्द्र शमशेरले। राणाहरूलाई ए, बी र सी वर्गमा विभाजन गरे। रेलवेको विकास तथा पहिलो पटक बिजुली बत्तीको व्यवस्था गरे। रेलवेको विकास तथा पहिलो पटक बिजुली बत्तीको व्यवस्था गरे। त्यस्तै गरी अब अर्को प्रधानमन्त्री छन् भीम शमशेर। भीम शमशेर कहिलेदेखि कहिले भए? 1986देखि 1989सम्म। शनिबार बिदा दिने चलन भीम शमशेरले। मृत्युदण्डलाई कैदमा परिणत गरे। नुन र कपासमा भन्सार माफी गरे। कपास खेतीलाई प्रोत्साहन गरे। उखडा जाँच कमिटीको व्यवस्था मिलाए भीम शमशेरले। जुद्ध शमशेर प्रधानमन्त्री भए 1989देखि 2002सम्म। उनले गरेका मुख्य मुख्य कामहरू विक्रम सम्वत 1990को भूकम्पबाट भत्केका घरहरूको पुनर्निर्माण गरे। नेपाल ब्याङ्क लिमिटेड 1994मा स्थापना भयो उनकै शासनकालमा। त्यस्तै गरी घरेलु उद्योगको विकास, उच्च अदालत, दमकल, म्युजियम र चिडियाखानाको व्यवस्थापन गरे र निजामती कर्मचारीलाई पेन्सनको व्यवस्था र अड्डा अदालतमा कोर्ट फी लिने व्यवस्था चलाए कसले भन्दाखेरि जुद्ध शमशेरले। र जुद्ध शमशेरकै पालामा नै के भएको थियो भन्दा 4 शहीदलाई मृत्युदण्ड दिएको थियो। पद्म शमशेर चाहिँ 2002देखि 2005सम्म यिनी प्रधानमन्त्री भए। काठमाडौँ म्युनिसिपालिटीको स्थापना गरे। काममा यिनको पहिलो संविधान जारी गरे, संवैधानिक कानुनको व्यवस्था, कन्या पाठशालाको स्थापना, प्रौढ शिक्षाको व्यवस्था। मोहन शमशेर प्रधानमन्त्री 2005देखि 8सम्म भए। मोहन आकाशवाणीको स्थापना, राष्ट्रिय आर्थिक समितिको गठन गरे, पूर्व प्राथमिक शिक्षा प्रारम्भ गरे, निजामती कर्मचारी, सैनिक र शिक्षकको तलब वृद्धि गरे भनेको छ। राणाकाल पूर्वका प्रधानमन्त्रीहरू 6 जना भएका थिए। भी र पु र माफ, भीमसेन थापा, रङ्गनाथ पौडेल, पुष्कर शाह, रणजङ पाण्डे, माधवसिंह थापा र फतेजङ शाह। अब राणाकालीन प्रशासनिक अड्डाहरू एकदमै महत्त्वपूर्ण, एकदमै सोधिरहने प्रश्नहरूमध्येको हो यो। जङ्गी बन्दोबस्ती अड्डा के गर्छ? सैनिक प्रशासन सम्बन्धी काम गर्छ। कसले खोलेको? जङ्गबहादुरले।
जङ्गबहादुरले खोलेका यहाँ पाँचवटा चिजहरू सिक्वेन्सली राखिएको छ। अर्को मुलुकी बन्दोबस्ती अड्डा, देशको प्रशासन सञ्चालन र निरीक्षण गर्ने, कसले? जङ्गबहादुर राणाले। कमान्डरी किताबखाना, जसले कर्मचारीको अभिलेख राख्ने, कसले खोलेको? जङ्गबहादुर राणाले। धर्म कचहरी, भ्रष्टाचार हेर्ने, कसले खोलेको? जङ्गबहादुरले। कौशल अड्डा, शासक वर्गलाई राय सल्लाह दिने, कसले खोलेको? जङ्गबहादुर राणाले। यसरी जङ्गी बन्दोबस्त अड्डा जसले सैनिक प्रशासन सम्बन्धी हेर्छ, मुलुकी बन्दोबस्ती अड्डा देशको प्रशासन चलाउँछ, कमान्डरी किताबखाना कर्मचारीको अभिलेख राख्छ, धर्म कचहरी भ्रष्टाचार हेर्छ, कौशल अड्डा शासकवर्गलाई राय सल्लाह दिन्छ। यस्ता चिजहरू जङ्गबहादुर राणाले खोले। त्यस्तै गरेर अर्का दुईवटा छन्, यो चाहिँ चन्द्र शमशेरको हेर्दैछौँ हामी, खड्ग निशाना अड्डा र बिन्ती पत्र निक्सारी अड्डा। खड्ग निशाना अड्डा सोधिरहेको प्रश्न हो यो, श्री 3 को सचिवालय या प्रधानमन्त्रीको कार्यालय भनिन्छ। चन्द्र शमशेरले खोलेका र बिन्ती पत्र निक्सारी अड्डा न्याय सम्बन्धी कार्य गर्ने सर्वोच्च अड्डा, सर्वोच्च न्यायपालिका जस्तो, यो पनि चन्द्र शमशेरले, चन्द्र शमशेरका दुईवटा भयो। अब पृथ्वीनारायण शाहको एउटा यहाँ हेर्छौँ हामी, कुमारी चोक लेखा परीक्षण र नियन्त्रण गर्ने पृथ्वीनारायण शाहले खोलेका। मुन्सीखाना भनेको परराष्ट्र मामिला हेर्ने भीमसेन थापा र रणबहादुर शाहले, भीमसेन थापाको पालामा। तेजरथ अड्डा भनेको रणदीप सिंहले खोलेका, कर्मचारीलाई रकम सापटी दिने तेजारथ अड्डा भनेको। कणेल चोक भनेको गरगहनाको व्यवस्था गर्ने। तबेला दलान भनेको राजा श्री तिनहरूको लागि घोडाको व्यवस्था गर्ने अड्डा हो। इलायची कोठा भनेको पटनामा रहेको नेपाल सरकारको एजेन्ट हो। गोस्वारा अड्डा भनेको हालको जिल्ला प्रशासन कार्यालय जस्तै काम गर्ने अड्डा हो, वीर शमशेरले खोलेका। र हाजिरी गोस्वारा भनेको कर्मचारीहरूको हाजिरी जाँच गर्ने अड्डा, यो पनि वीर शमशेरले खोलेका। विभिन्न वंशका प्रथम र अन्तिम राजाहरू भनेर यहाँनिर यसरी आएको छ। गोपाल वंशको भुक्तमान प्रथम र यक्षगुप्ता अन्तिम, महिषपालको वरसिंह र भुवन सिंह, किराँतको यलेम्बर र गस्ती, लिच्छवीको जयदेव प्रथम र जयकामदेव, सोमवंशीको निमिष र भास्कर वर्मा, सूर्यवंशको भूमिवर्मा र विजय कामदेव, कर्णाटक वंशको न्यायदेव र हरिसिंहदेव, मल्लकालमा अरिदेव मल्ल र यक्ष मल्ल, काठमाडौँको विभाजन पहिला भनौँ न। अनि ठकुरी वंशमा चाहिँ भास्करदेव र शङ्करदेव, शाह वंशको कुलमण्डन खान र ज्ञानेन्द्र शाह, लमजुङका यशोवर्मा शाह र वीरमर्दन शाह, तनहुँका भृगीसेन र हरकुमार दत्त सेन, गोर्खाका द्रव्य शाह पहिलो, पृथ्वीनारायण शाह अन्तिम, पाल्पाका रुद्रसेन र पृथ्वी पाल सेन, चौदण्डीका जगतसेन र कर्णसेन, काठमाडौँका रत्न मल्ल र जयप्रकाश मल्ल, पाटनका रण मल्ल र तेज नरसिंह मल्ल, अनि भक्तपुरका राय मल्ल र रणजित मल्ल। रत्न, रण र राय काठमाडौँ, पाटन र भक्तपुरका प्रथम, रत्न, रण र राय, ज तेर जयप्रकाश, तेज नरसिंह र रणजित चाहिँ अन्तिम। रत्न, रण, राय, ज तेर, यो तिनवटा प्रथम र अन्तिम हुन्। अनि केही दरबार तथा पुल नहरका डिजाइनरहरू भनेको छ, यो पनि सोधिरहेको प्रश्न हो। नारायणी बिफोर्नले, सिंहदरबार कुमार नरसिंह राणाले, कर्णाली पुल स्टाइनम्यानले, बेली ब्रिज विलियम डिबेलले र स्वेज नहर प्रोफेसर केन्जी टाङ्गो भनौँ न, करेन्जी टाङ्गो आएको रहेछ। त्यस्तै गरी नेपालको ईतिहासमा भएका केही ऐतिहासिक पर्वहरू भनेको छ। अत्यन्तै महत्त्वपूर्ण कुरा, अत्यन्तै रोचक पनि छन् यो नेपालको ईतिहासमा घटेका, तर नेपालका काला इतिहास भनौँ न कोत पर्वलाई चाहिँ। राजा राजेन्द्रका दुई रानी थिए, जेठी रानी साम्राज्ञी लक्ष्मीदेवी शाह र उनको छोरा सुरेन्द्र थिए भने कान्छी रानी राज्य लक्ष्मीदेवी शाह, उनको छोरा रणेन्द्र थिए। राज्य लक्ष्मीदेवी शाह आफ्नो छोरा रणेन्द्रलाई राजा बनाउने महत्त्वाकांक्षा थियो राज्यलक्ष्मी कान्छी रानीको। रानीले आफ्नो प्यारो मान्छे गगन सिंहको हत्यारा पत्ता लगाउन दरबारमा भारदारहरूलाई जम्मा पार्न लगाएको। रानीले त्यस्तै गरी त्यही जमघटमा जङ्गबहादुर राणाले घटना घटाएको। घटना भएको मिति 1903 असोज 2 गते बसन्तपुर दरबारको प्राङ्गणमा गगन सिंहको हत्यारा पत्ता लगाउन भेला भएका व्यक्तिहरूको हत्या गरेको, गगन सिंहको हत्या लाल झा नामक व्यक्तिले गरेका। पर्व हुँदा नेपालका राजा राजेन्द्र, रानी राज्यलक्ष्मी र प्रधानमन्त्री फत्तेजङ थियो। सबैभन्दा पहिले मारिने व्यक्ति अभिमान सिंह बस्नेत। जङ्गबहादुरलाई मार्न भनी रानी राज्यलक्ष्मीले रचेको रात्रिभोज भण्डारखाल पर्व चाहिँ त्यहाँ हुन्छ। तर जङ्गबहादुरले सुइँको पाएर उल्टो हत्याहरू गरेको 1903 कार्तिक 12 गते भण्डारखाल बगैँचामा भएको। मारिएका व्यक्ति 23 जना भनेको छ। बस्नेत पर्वका नामले समेत चिनिने पहिलो मारिने व्यक्ति वीरध्वज बस्नेत। अलौ पर्व भनेको 1904 साउन महिनाको अन्त्यतिर राजा राजेन्द्र भारतबाट जङ्गबहादुर विरुद्ध सिपाही लिएर आएका। वीरगञ्ज नजिकै अलौ भन्ने स्थानमा जङ्गबहादुरका सिपाहीसँग युद्ध भएको, राजाको हार भई बन्दी बनाइएका। 38 सालको पर्व 1938मा भएको राणा प्रधानमन्त्री रणदीप सिंह र धीर शमशेरको हत्या गर्न रचिएको। युवराज त्रैलोक्यका भाइ नरेन्द्र विक्रमले हत्या योजना बनाएका। यो पर्वको पोल खोल्ने व्यक्ति लेफ्टिनेन्ट उत्तरध्वज राज भण्डारी। 20 जनालाई मृत्युदण्ड दिएको। 42 सालको पर्व विक्रम सम्वत 1942 सालमा धीर शमशेरका छोराहरूले आफ्नै काका श्री 3 रणदीप सिंहको हत्या गरेको घटना राणा परिवारका सदस्यहरू मात्र मारिएको एकमात्र घटनाको नामले चिनिने। यही घटनाबाट श्री 3 को रोलक्रम धीर शमशेरका 17 भाइ छोराहरू वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, जुद्ध शमशेर हुँदै गएको। लाइब्रेरी पर्व भनेको छ। राणा विरोधी भनौँ न विचारधाराको विस्तार गर्न लक्ष्मीप्रसाद देवकोटा, जोगवीर सिंह, धर्मराज थपलिया लगायतका युवाहरूले लाइब्रेरी खोल्ने योजना बनाएका, तर योजनाको भेद खुलेपछि योजनामा संलग्न सबै व्यक्तिहरू पक्राउ परेको घटना 1987-88 भएको। प्रधानमन्त्री भीम शमशेरको पालामा पोल खोलिदिने व्यक्ति रामचन्द्र अधिकारी। मकै पर्व 1977मा भएको थियो। प्रधानमन्त्री चन्द्र शमशेरको पालामा कौशल अड्डाका सुब्बा कृष्णलाल अधिकारीले मकैको खेती नामक पुस्तक लेखेका। मकैको खेती पुस्तकमा हामी स्वदेशी कुकुरलाई भन्दा विदेशी कुकुरलाई बढी माया गर्छौँ, तर चोर डाकुबाट हाम्रो रक्षा गर्ने बेलामा गद्दीमा सुत्ने विदेशी कुकुर काम नलागी स्वदेशी कुकुर नै काम लाग्छ भनेर यसरी लेखेका थिए। यही भाषालाई अपभ्रंश गरी उल्टो बनाए के के गरेर उनलाई कैद गरेका सुब्बा कृष्णलाल अधिकारीलाई। प्रचण्ड गोर्खा पर्व भनेको छ 1988मा भएको प्रधानमन्त्री भीम शमशेरको पालामा राणा शासनको अन्त्य गर्ने उद्देश्यले यो संस्था खोलिएको भन्यो। प्रजा परिषद 1993 जेठ 20 गते स्थापना, राणा विरुद्ध प्रचार प्रसार गर्ने र राणा शासनको अन्त्य गरी प्रजातन्त्रको स्थापना गर्ने उद्देश्यले खोलिएको यस संस्थाले लुकी लुकी राणा विरोधी प्रचार छाड्ने, भारतबाट प्रकाशित पत्रिकाहरूमा लेख छपाउने काम गरेको। यस अभियानपछि 4 जनालाई मृत्युदण्ड र धेरैजनालाई जन्मकैद तथा सर्वस्व हरण गरिएको। मृत्युदण्ड 4 जनालाई पाउनेमा 1997 माघ 10 गते शुक्रराज शास्त्रीलाई टेकुमा, 1997 माघ 12 गते धर्मभक्तलाई सिफलमा, 1997 माघ 14 गते गङ्गालाललाई विष्णुमती र दशरथ चन्दलाई शोभा भगवतीमा गोली हानी हत्या गरिएको। दरबार हत्याकाण्ड 1958 जेठ 19 गते, मर्नेको सङ्ख्या 10, पहिले मारिने राजा वीरेन्द्र। विभिन्न पर्वका पोल खोलिने व्यक्तिहरू भनेको छ। भण्डारखाल पर्वमा विजयराज पण्डित, 38 सालको पर्व उत्तरध्वज राज भण्डारी, मकै पर्व रामहरि अधिकारी र भोजराज जोशी, लाइब्रेरी पर्व रामचन्द्र अधिकारी र प्रजा परिषदको रामजी जोशी भनेर। अब केही कुराहरू चाहिँ को कहाँ मारिए भनेको छ। काजी कालु पाण्डे किर्तिपुरको युद्धमा, काजी तुलाराम पाण्डे कान्तिपुर, सरदार भक्ति थापा देउथल, अमरसिंह थापा जैथक काभ्रेपलाञ्चोक, नयनसिंह थापा अल्मोडा, भास्कर राणा दिगर्ची, गोवर्धन राणा काँगडा, शिवराम सिंह बस्नेत साँगा, हरदत्त शाह अनि रणजङ कुँवर, चौतारिया अस्ति दल, यिनी चाहिँ कुमाउँमा।